श्री परमात्मने नमः। श्री गुरु चरणकमलेभ्यो नमः। निजानन्दस्य कृष्णस्य प्राणनाथस्य वै ध्रुवं चरित्रं पावनमेतद् यच्च लोके सुदुर्लभं। पठनात् श्रवणाच्चैव प्रेमभक्त्या समर्चनात् लभते चेप्सितं लोके अन्ते च पदमव्ययम्। निजानन्द निज नाम है श्री कृष्ण धनि धाम। श्यामा सुंदर साथ सब राखो हृदय धाम। मंगल कृष्ण प्रणाम है मंगल धर्म प्रकाश। मंगल सुंदर साथ है मंगल धाम उजास। मंगल सुंदर साथ है मंगल धाम उजास। बोलो वृंदावन बिहारी लाल की, सतगुरु महाराज की, श्री प्राणनाथ प्यारे की, महारानी बाईजुराज की, महाराजा छत्रसाल की, गुरुजी मंगलदास महाराज की, परमहंस जुगलदास महाराज की, सर्व सुंदर साथ की। मेरे तो आधार राज श्यामा के चरनार बिंद।
मेरे तो आधार राज श्याम के चरनारविंद।
मेरे तो आधार राज श्यामा के चरनार बिंद।
मेरे तो आधार श्री श्यामा के चरनारविंद।
राज के चरनार बिंद,
राज के चरनारविंद।
श्यामा के चरनार बिंद,
श्याम के चरनारविंद।
राज के चरनार बिंद,
राज के चरनारविंद।
श्यामा के चरनार बिंद।
श्याम के चरनारविंद। सबैले ताली बजाउनुहोस्।
मेरे तो आधार राज श्यामा के चरनार बिंद।
मेरे तो आधार श्री राज के चरनारविंद।
मेरे तो आधार राज श्यामा के चरनार बिंद।
मेरे तो आधार राज के चरनारविंद।
सतगुरु के चरनार बिंद,
सतगुरु के चरनारविंद।
श्री जी के चरनार बिंद,
श्री जी के चरनारविंद।
सतगुरु के चरनार बिंद,
सतगुरु के चरनारविंद।
श्री जी के चरनार बिंद।
श्री जी के चरनारविंद।
मेरे तो आधार राज श्यामा के चरनार बिंद।
मेरे तो आधार राज के चरनारविंद।
मेरे तो आधार राज श्यामा के चरनार बिंद।
मेरे तो आधार राज श्याम के चरनारविंद।
बोलो कृष्ण कन्हैया लाल की। कार्यक्रमको समापनको अवसर र यसै अवसरमा केही क्षण ब्रह्मज्ञान, तत्त्वज्ञान, आत्मज्ञान, परमात्मा ज्ञान तपाईहरूमाझ राखिँदैछ र सबै शान्त चित्त भएर एकछिन बस्नुहुनेछ भन्ने मेरो आग्रह छ। र संसारमा चार प्रकारका मानिस हुँदा रहेछन्।
उनीहरूको कोटि अध्यात्मको दृष्टिले विचार गरेर हेर्दा चार प्रकारको हुँदो रहेछ। पहिलो कोटिका मानिस कस्ता हुँदा रहेछन् भन्दा अँध्यारोबाट आउने अँध्यारोतिरै जाने, यस्तो उनीहरूको प्रवृत्ति हुँदो रहेछ। उनीहरूलाई थाहै छैन मेरो आत्मा कहाँबाट आयो, म कहाँबाट आएँ, मेरो आउने मूल मुकाम कता हो, केही थाहै छैन र खोज्ने जिज्ञासा पनि छैन। मनमा इच्छै छैन कि यस विषयमा केही खोजे गरौँ, जानौँ, कसैलाई सोधौँ, कोही शास्त्र पढौँ, महात्मा गुरुजनहरूको सङ्गत गरौँ, त्यसको कुनै मतलबै छैन। बस म आएँ, म जन्मिएँ, मैले कमाउनुपर्छ, खानुपर्छ, घर परिवार चलाउनुपर्छ, खेल्नुपर्छ, नाच्नुपर्छ, उफ्रिनुपर्छ, तर कहाँबाट आयो थाहा छैन उसलाई। र अन्तमा जीवन बाँचिसकेपछि कता जानुपर्ने हो त्यो पनि थाहा छैन। त्यस विषयमा पनि ऊ खोजी गर्न चाहँदैन। न कुनै मन्दिर जान्छ, न कुनै देवालय जान्छ, न कुनै कथामा जान्छ, न कुनै कीर्तनमा जान्छ, न कुनै सत्सङ्गमा जान्छ। उसलाई यस चिजको मतलबै छैन। बस मैले अङ्ग्रेजीमा भन्छन् नि, eat, drink and be merry, there is neither heaven nor hell भन्ने एउटा त्यो समाज चल्दो रहेछ नि कोही समयमा। र भारतमा पनि, भारतभन्दा हिन्दू समाजमा पनि यस्तो एउटा प्रवृत्तिको वर्ग चल्दो रहेछ। यावत् जीवेत् सुखं जीवेत् ऋणं कृत्वा घृतं पिबेत् भस्मीभूतस्य देहस्य पुनरागमनं कुत। बाँचुन्जेल मजाले बाँचौँ न, ऋण गरेर भए पनि घिउ र भात नै खाउँ, मरिसकेपछि त यो देह जलेर भस्मीभूत भएपछि जहाँसुकै पुग्यो जस्तै त्यसको के मतलब छ। त्यस्तो प्रकारको अर्थहीन जीवन, उद्देश्यहीन जीवन, लक्ष्यहीन जीवन बाँच्ने पनि एउटा समाज छ। त्यसमा अलिकति परिष्कृत भएको, अलिकति ज्ञान प्राप्त गरेको समाज अर्को कस्तो रहेछ भन्दा आउने बाटो अँध्यारोबाट, तर जाने बाटो उज्यालोतिर। आउने बाटोमा यस्तो परिवारमा उसले जन्म्यो जुन परिवारमा धर्म कर्म गर्ने प्रवृत्ति थिएन, धर्म बचपनमा सिक्न पाइएन, बुझ्न पाइएन, जान्न पाइएन। तर पछि आएर सङ्गत गर्दै जाँदा, गुरुहरूको सङ्गत गर्दा, ज्ञानीहरूको सङ्गत गर्दा, सत्सङ्गीहरूको सङ्गत गर्दा कहाँ जानुपर्ने हो त्यो बाटोको टुङ्गो लाग्यो। ओहो, मरेपछि त शरीर मात्रै मर्दो रहेछ नि, आत्मा त अजर रहेछ, अमर रहेछ, अविनाशी रहेछ। गीतामा कृष्णले भनिदिनु भयो, नैनं छिन्दन्ति शस्त्राणि नैनं दहति पावक न चैनं क्लेदयन्त्यापो न शोषयति मारुत अच्छेद्यो यमदायो यमक्लेद्यो शस्येव च नित्य सर्वगतस्थाणुरचलोऽयं सनातन। आत्मा अजर छ, अमर छ, अविनाशी छ। यसलाई हामीले चिन्नु पर्यो, जान्नु पर्यो, बुझ्नु पर्यो, सम्झिनु पर्यो। त्यसको लागि सत्सङ्ग गर्ने, परमात्माको विषयमा जान्ने, शास्त्र पनि आफै पढ्ने, आफै चिन्तन गर्ने, मनन गर्ने, त्यो दोस्रो वर्गको समुदाय हुँदो रहेछ, जो आउन त अँध्यारोबाटै आयो तर जाने बाटो उसले उज्यालोको खोजिसकेको छ कि मेरो आत्मा चाहिँ अपगति नपरोस्, मेरो आत्मा भूत नबनोस्, प्रेत नबनोस्, पिशाच नबनोस्, मेरो आत्मा चाहिँ परमात्माको पवित्र चरणारविन्दमा गएर पुगोस् भन्ने सोच राख्ने दोस्रो समुदाय। तेस्रो समुदाय कस्तो रहेछ भन्दा आउने बाटो चाहिँ उज्यालोतर्फबाट, तर जाने बाटो चाहिँ अँध्यारोतिर। यस्तो परिवारमा जन्मियो, यस्तो घरमा जन्मियो जहाँ धर्म, कर्म, सेवा, भक्ति कथा वार्ता सन्त गुरुजनको आउनु जानु भइरहने परिवारमा ऊ जन्मियो। बचपनमा धेरै कुरो धर्मको विषयमा उसले देख्यो, सुन्यो, सिक्यो, जान्ने पनि भयो। तर जवानीमा आएपछि अथवा वैवाहिक बन्धनमा बाँधिएपछि, कर्म क्षेत्रमा उत्रिएपछि उसले अँध्यारो बाटो चुन्यो। ऊ कमाइरहेको छ, संसारमा कर्म गरिरहेको छ, देशमा कमाएको छ, विदेशमा गएर पनि उसले कमाइरहेको छ, तर सम्पूर्ण संस्कृति, सम्पूर्ण सभ्यता, सम्पूर्ण धर्मलाई उसले बिर्सिदियो, उसले ताकमा राखिदियो। अब ऊ केवल कमाई कमाई, धन धन भन्छन् नि ज्ञानीहरूले। ती व्यक्तिहरूले धन धन भनिरहन्छन् अरे, कहिलेसम्म धन धन भन्छन् अरे भन्दा निधन नहुन्जेलसम्म चाहिँ धन धन भनेर बसिरहेको हुन्छ अरे नि। अब निधन भएको दिन चाहिँ भन्न छोड्छ त्यसले। त्यस्तो प्रकारले आयो उज्यालोबाट, तर जाने कर्म उसले गर्यो अँध्यारोतिर, अँध्यारो लोकतिर, तलको लोकतिर जान्ने उसले त्यस्तो कर्म उसले गरेर गयो। तर चौथो वर्ग, महान वर्ग, महान आत्माहरू भनेर भनौँ, उनीहरूको बाटो कस्तो हुँदो रहेछ भन्दा आउने बाटो पनि उज्यालोबाट, जाने बाटो पनि उज्यालैतिर। तिनीहरूलाई नै ब्रह्म सृष्टि भनिन्छ, तिनीहरूलाई नै महान आत्मा भनिन्छ, तिनीहरूलाई नै सुन्दर साथ भनिन्छ, तिनीहरूलाई नै गोपी भनेर भनिन्छ, तिनीहरूलाई नै परमधामका सखी भनेर भनिन्छ। उनीहरूको बाटो चाहिँ कस्तो रहेछ भन्दा आउँदा पनि परमधामबाट आएको, दिव्य धामबाट, ज्योतिर्मय धामबाट, अखण्ड धामबाट, र जाँदा पनि परमधाम नै जाने, संसारमा नअल्मलिने, माया मोहमा नबाँधिने, 14 लोकमा पनि नबाँधिने। हद पार बेहद है, बेहद पार अक्षर, अक्षर पार वतन है, जागिए हिन घर। हददेखि पर बेहद, बेहददेखि पर अक्षर, अक्षरदेखि पर अक्षरातीतको परमधाममा जाग्ने त्यो बाटो उनीहरूले खोजिसकेको छ, त्यो बाटो उनीहरूले चिनिसकेको छ र त्यो बाटोमा हिँडेर जाने उनीहरूको लक्ष्य रहेको हुँदा कति महान उनीहरूको जीवन, कति महान उनीहरूको संसारमा आउने, उनीहरूले संसारको भिजिट उनीहरूको कति राम्रो भयो र त्यस पछाडि संसारबाट बिदा भएर पनि कति राम्रो यात्रातिर उनीहरू लागेर गएको, परमधामबाट आएको, अन्ततगत्वा परमधामै फिर्केर गएको, यस्तो आत्माहरूको चर्चा, यस्तो आत्माहरूको कथा, यस्तो आत्माहरूको यो लक्ष्य उद्देश्य प्राणनाथजीले वाणीमा उजागर गरिदिनु भएको छ, प्रकाशित गरिदिनु भएको छ र त्यस ग्रन्थको नाम उहाँले राखिदिनु भयो प्रकाश। पहिलो ग्रन्थको नाम रास राख्नुभयो। रास त तपाईँहरूले हिजो पनि सुन्नुभयो, आज पनि भागवतको माध्यमबाट सुन्नुभयो। जीवनलाई रसिलो बनाऊ, जीवनलाई उज्यालोको बाटोतिर हामी लिएर जाउँ। अब हेर्नुहोस् है, प्रकाश ग्रन्थमा प्राणनाथजीले प्रकट वाणी भनेर हामीलाई लेखिदिनु भएको छ। त्यसको माथि उहाँले निज नाम पनि राखिदिनु भएको छ, हाम्रो महामन्त्र। हेर्नुहोस् त, कृष्ण मन्त्र के छ भन्दा 8 अक्षरको पनि कृष्ण मन्त्र छ है। श्री कृष्ण शरणम मम, श्री कृष्ण शरणम मम, यो जपिरहनु भयो भने अष्टाक्षरी कृष्ण मन्त्र भनेर यसलाई भनिन्छ। यो मन्त्रले पनि गोलोक धामको मोक्ष दिन सक्छ, त्यति शक्ति सम्पन्न यो मन्त्र हो। अर्को अब मन्त्र के छ भन्दा 12 अक्षरको ओम नमो भगवते वासुदेवाय, यो पनि मन्त्र हो, शक्तिशाली मन्त्र हो। तर विशेष गरेर वैकुण्ठ जाने, विष्णु भगवानको आराधना गर्ने, विष्णु भगवानको त्यो 4 प्रकारको मुक्ति प्राप्ति गर्ने त्यो शुभेच्छा लिएर, त्यो अभिलाषा लिएर यस मन्त्रको जाप गरिन्छ। अर्को एउटा 32वटा अक्षरले जोडिएको महामन्त्र छ, जो इस्कनमा चैतन्य महाप्रभुको परम्परामा त्यो महामन्त्रको जाप गरिन्छ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, यो 32 अक्षरको महामन्त्र हो। यस महामन्त्रको जापले तपाईहरू जान्नुहुन्छ गोलोक धामकै अभिलाषा राखिन्छ।
तर हाम्रो प्रणामी परम्परामा धनी श्री देवचन्द्रजी सद्गुरु महाराजले साक्षात पूर्ण ब्रह्म अक्षरातीत श्री कृष्णबाट प्राप्त गर्नुभएको जुन महामन्त्र छ त्यो 16 अक्षरको छ। षोडशाक्षरी तारतम महामन्त्र भनेर त्यसलाई भनिन्छ, जसमा परमात्माको नाम 16 अक्षरमा सजाइएको छ। 16 श्रृङ्गार भने जस्तो नि 16 अक्षरले त्यो मन्त्रलाई एकदम सजाएर त्यसलाई अत्यन्त प्रभावी बनाइएको छ। त्यो महामन्त्र कृष्णको महामन्त्र हो र त्यो महामन्त्र कृष्णले आफै आएर सद्गुरु महाराजलाई दिनुभएको हो। मेरो नाम कृष्ण हो है, निज नाम श्री कृष्णजी। र म कस्तो छु भन्दा अनादि अक्षरातीत। म अनादि हुँ, म अक्षरातीत हुँ, मेरो नाम कृष्ण हो भनेर उहाँले आफै भनिदिनु भयो। देवचन्द्रजी महाराजले भन्नुभयो, यो मन्त्र सुनेपछि तिमीलाई कस्तो लाग्यो देवचन्द्र भन्दाखेरि त मलाई त परमधाम 25 पक्ष झलझलाकार भयो, धाम तलाउ कुञ्ज वन जोए, नेरे मानिक बनकी सोए, पश्चिम चौगान बडबन कैये, पोखराजी जमुनाजी लैये, 8 सागर 8 भूमि के 25 पक्ष परमधाम के पुरा परमधाम मलाई झलझलाकार भयो यो महामन्त्रको प्राप्तिले, यो महामन्त्रको स्मरणले, यो महामन्त्रको श्रवणले। कृष्णले त्यति बेला भन्नुभयो, देवचन्द्र हेर, तिमी जस्तै 12,000 ब्रह्म सृष्टि यो मोहमायाको खेल हेर्न आएर भुलिरहेका छन्, उनीहरूलाई यही मन्त्रले जगाउनु है, यसैले तिमीले जगाउनेछौ। र यति मात्रै होइन, 24,000 ईश्वरीय सृष्टि, अनन्त अनन्त जीव सृष्टि सबैलाई जगाउनुपर्छ, किनभने महामन्त्रको प्रभावले सबै जाग्नेछन्। सूर्य उदय भयो भने के हुन्छ भन्दा सबै प्राणी जाग्छन् नि, मनुष्य पनि जाग्छन्, पशु पनि जाग्छन्, चराहरू पनि जाग्छन्, सबै जाग्छन् नि त सूर्य उदय भएपछि। त्यस्तै तारतम महामन्त्रको प्रकटीकरणले विश्व जाग्नेछ। विश्व मिली सब करने दिदार, पीछे कोही न रहे मिने संसार, सारा विश्व जाग्नेछ। त्यसकारण यो जाग्नेको महामन्त्र हो। यो महामन्त्रबाट तिमीले अब जगाउने काम सुरु गर भन्दा देवचन्द्रजी महाराजले नौतनपुरी धामको स्थापना गरेर त्यहाँबाट जागनी लीला सुरु गर्नुहुन्छ। र त्यसै नौतनपुरी धाममा उहाँले धेरै जागनी गर्नुभयो, तर परमधामका ब्रह्म सृष्टि चाहिँ 313 जना जगाउनु भयो भन्ने वितकमा वर्णन आउँछ। ती 313मा अत्यन्त प्रभावी रूपमा मेराज ठाकुर हुनुहुन्थ्यो, जो पछि महामती प्राणनाथको रूपमा प्रख्यात हुनुभयो। देवचन्द्रजीले धर्म प्रचार गर्ने आफ्नो कार्यकालपछि दायित्व उहाँलाई नै सुम्पिदिनु भयो। उहाँले त्यो 16 अक्षरको तारतम महामन्त्रलाई 18,758 चौपाईमा व्यक्त गरिदिनु भयो। हेर्नुहोस् त, किनभने गुरुले भन्नुभयो मैले मौखिक प्रचार गरेँ, तिमीले यसलाई लिपिबद्ध गरेर चौपाईको रूपमा यसलाई अवतरण गर भन्ने गुरुको आदेश थियो। मैले तारतम महामन्त्र प्रकट गरेँ, तिमीले तारतम महाग्रन्थ प्रकट गर है भनिसकेपछि तारतम महाग्रन्थ प्रकट हुन आएको हो। र यसरी यो तारतम महाग्रन्थमा परमधामको वर्णन अत्यन्तै सुन्दर रीतले गरिएको छ। हामी पछि जाने भनिन्छ नि, माया के हो पुजारी आगे की कुछ खबर है, इस घर से और आगे एक दूसरा भी घर है। हामी यो मायाको पुजारी बनेर संसारमा आफ्नो घर सजाको सजाई सजाको सजाई, मेरो घर चाहिँ अरूको भन्दा राम्रो हुनुपर्छ, सबैको भन्दा राम्रो हुनुपर्छ, घर सजाइरहेको छौँ। तर हामीले कुनै कुनै बेर धर्मशास्त्र सुनेर प्रवचन सुनेर सम्झिनुपर्छ, यो घरदेखि अगाडि अर्को एउटा घर पनि छ, त्यो घरमा जाने तयारी पनि हामीले गर्नु पर्यो नि। जस्तो हामी घर राम्रो बनाए पनि परदेश जाने इच्छा भयो भने त्यो सम्पूर्ण घर लिएर हामी जान सक्दैनौँ। हामीले के गर्नुपर्छ भन्दा अलिकति साना मसिना बर्तनहरू भए, थोरै कपडा, थोरै हामीले अब बेडिङ बिस्तर त आजकल त्यति बोकिँदैन र पनि सानो सामान सरसामान लिएर हामी परदेशको यात्रा गर्छौँ। एवं प्रकारले परमधाम रूपी घरमा हामीले जानु छ भनेदेखि श्रद्धा, भक्ति, प्रेम, सद्भावना, परमात्माप्रतिको एउटा अनुराग, त्यो सबै चिजलाई हामीले बोकेर लैजानु पर्दछ। किनभने परमात्माको परमधाममा जाँदा स्थूल चिज जाँदैन केही पनि।
स्थूल शरीर पनि हाम्रो जाँदैन, शरीर यहीँ नै रहन्छ। शरीर हामीले यहीँ पाएको उपहार हो, यो उपहारलाई यहीँ छोड्नुपर्छ। उपहारलाई बेसी समयसम्म हामीले राख्ने सम्भावना छैन। उपहार पायौँ, उपहार छोडिदिनुपर्छ। त्यो उपहार त के हो भन्दा यो संसारमा एउटा शुभ कर्म गर्नको लागि, सुन्दर कार्य गर्नको लागि हामीले पाएको उपहार हो। तर अब त्यो आत्माले यो शरीर छोडिसकेपछि काहीँ आत्मा नअल्मलियोस्। हेर्नुहोस् है, अल्मलिन्छ आत्मा, मायाको बन्धनले बाँधिरहेको हुन्छ। हामीले धेरै कथा भागवतमा, पुराणहरूमा हामीले धेरै कथा सुनेको छौँ कि बडा बडा ऋषिमुनिहरूलाई पनि मायाको बन्धनले बाँधिदिएछ। त्यसकारण हामीले मायाको बन्धनले नबाँधोस् भन्नको लागि यस प्रकारको भक्ति हामीले गर्ने हो कि सुरत एकै राखिए मूल मिलावे माई, श्याम श्यामाजी साथजी तले भोम बैठे जाए। आफ्नो सुरतलाई साध्ने, आत्मालाई साध्ने। हेर्नुहोस्, आत्मा साधना कसरी हुँदो रहेछ भन्दा पहिला त धेरैजनाले आत्मा चिनेकै छैन, शरीर मात्रै चिनिरहेको छ। म मेरो शरीर, त्यति मात्रै थाहा छ। म मेरो इन्द्रिय, म मेरो मन, तर म मेरो बुद्धि, म मेरो चित्त, म मेरो आत्मा भन्ने पनि चिन्नु पर्यो नि। यो खोजी बडा गहिरो खोजी छ। यो खोजी अध्यात्मको खोजी हो, यो खोजी नै धर्मशास्त्रहरूको खोजी हो, यो खोजी नै परब्रह्म परमात्माको खोजी हो। त्यसकारण रे तुम खोजो साधु खोज बढी संसार, खोज त खोज त सतगुरु पाइए, सतगुरु सङ्ग करतार। खोजी गर्न हामीले छोड्नु हुँदैन। तपाईहरु हेर्नुहोस् त, यो पिएचडी गर्ने, रिसर्च गर्नेहरूले कति खोजी गर्दा रहेछन् र कहाँबाट खोजी गरेको त्यो रेफरेन्स पनि लेख्नै पर्ने। त्यो लेखेन भने उनीहरूको त्यो रिसर्च पेपर पास हुँदैन। एवं प्रकारले हामीले पनि सत्शास्त्रहरूमा खोजी गर्ने हो। गीतामा खोजी गरेँ कि भागवतमा खोजी गरेँ कि वेद वेदान्तमा मैले खोजी गरेँ कि रामायणमा खोजी गरेँ कि अथवा महामती प्राणनाथजी प्रणीत तारतम वाणीमा मैले खोजी गरेँ। खोजी मैले गरेकै छ। खोजी गर्दै जाँदा एक दिन साँचा सद्गुरु हामीले पाउँछौँ। सद्गुरु भनेको को भन्दा तारतम प्रदाता गुरु, जसले हामीलाई तारतम प्रदान गर्दछन् नि गुरु परम्पराको अनुसार। ती सद्गुरु किन भन्दा सद्गुरु देवचन्द्रजीले प्रारम्भ गरेको मार्गलाई अगाडि बढाएर लैजाने भएको हुँदा उहाँहरू गुरु हुँदा हुँदै पनि सत्यसँग मलाई जोडिदिनु भयो, परब्रह्मसँग मलाई जोडिदिनु भयो भने सद्गुरु समान। सद्गुरु पाइयो भने करतार परमात्मा पनि पाइन्छ। परमात्मा अर्को एउटा स्टेप हामी चढ्यौँ भने परमात्माको शरणमा हामी पुगिहाल्छौँ। त्यसकारण हामीले खोजी गरिरहने हो। तर खोजी कहिलेसम्म गर्ने भन्दाखेरि जसरी त्यो हामीले अब ठेकीमा दही मथ्ने अब चलन छ नि, त्यो दही मथेर चाहिँ त्यो मदानी चलाएर अब त्यो डोरी तानेर त्यो मत्तै मत्तै जाँदाखेरि अब त्यो मदानीमा चाहिँ अब मक्खन टाँसिन थाल्छ नि। दही राम्ररी मथेपछि मक्खन टाँसिन थाल्छ। त्यति बेला चाहिँ अब लो यो मथ्ने काम चाहिँ सकिएछ है, अब मक्खन निकालेर त्यसलाई अब गरम गर्ने, त्यसलाई घिउको रूपमा परिणत गर्ने, त्यसको प्रयोग गर्ने, त्यतापट्टि हामीले लागिरहनुपर्छ। तर अझै मथेको मथै मथेको मथै गरियो भने लागिसकेको घिउ फेरि त्यही मोहीमा मिलाएर जान सक्छ। त्यसकारण कतिजना मनुष्यहरूको के हुन्छ भन्दा जीवनभर नै खोजी गरिरहने, बुढो हुन्जेलसम्म पनि खोजी गरिरहने, मथिरहने मथिरहने, तर मक्खन निक्लेको बेलामा मक्खनतिर नलागेर त्यसको प्रयोग नगरेर जीवन नै खोजीमा लगाइदिने। त्यो त जीवनै हाम्रो हराएर जान्छ, अस्तित्व नै हाम्रो विलीन भएर जान्छ। त्यसकारण अस्तित्वको सुरक्षा गर्नको लागि खोजीको एउटा सीमा हुन्छ। पढ्ने पनि सीमा हुँदो रहेछ नि। अब हेर्नुहोस् त, पढ्दै जाँदा अब एमएसम्म पढ्ने हो कि पिएचडी गर्ने हो कि डिलिट गर्ने हो कि के गर्ने हो, त्यहाँ गएर फुल स्टप लाग्दो रहेछ, पढाइको अन्त हुँदो रहेछ, त्यहाँ पढाइको अन्त हुँदो रहेछ। अब के गर्ने भन्दा त्यसको प्रयोग गर्ने, पढेको चिजको प्रयोग गर्ने, समाजमा त्यसलाई अब योगदान दिने, बच्चाहरूलाई पढाउने, या कोही अब एस्ट्रोनट भन्ने छ नि, यो सौर विज्ञान पढ्ने, त्यस्तो पढाइ गरेको छ भने सूर्य चन्द्र यी ग्रह इत्यादिको अध्ययन गर्ने, त्यो सबै हुन्छ नि प्रयोगमा। वैज्ञानिक छ भने विज्ञानलाई प्रयोग गर्ने हो, अब म्याथमेटिसियन छ भने उसले आफ्नो हिसाब किताबको उसले प्रयोग गर्ने हो, हर चिजको। साहित्यको उसले अध्ययन गरेको छ भने साहित्य प्रयोग गर्ने, कविता लेख्ने, उसले निबन्धहरू लेख्ने, किताबहरू लेख्ने। त्यस्तै प्रकारले हामीले पनि परमात्माको खोजी गर्दै गर्दै जब हाम्रो खोजी कुनै जग्गामा गएर टुङ्गिन्छ, त्यति बेर हामीले प्रवचन गर्ने, प्रवचन गर्न आएन भने प्रवचन सुन्ने, सुन्दा पनि त आफूले जानेको कुरोमा केही कुरो बढेर जान्छ, दोहोरिएर जान्छ। सेवा गर्ने, मन्दिर जाने, आराधना गर्ने, ध्यान गर्ने, पूजा गर्ने र परमात्माको चरणारविन्दमा पाएरै छोड्छु भन्ने खालको पूर्ण विश्वास राख्ने। हेर्नुहोस् त, गोपीहरूको कथा अघि तपाईँहरूले सुन्नुभयो नि, ब्रजको गोपीको कथा सुन्नुभयो नि। गोपीलाई एकजना व्यक्तिले सोधेछन् कि अरे गोपीहरू हो, तिमीहरू किन कृष्णको पछाडि पागल भएको? कृष्ण पाइयो भने के के छोड्ने तिमीहरू भन्दा गोपीहरूले के भने अरे भन्दा, घर तजो वन तजो नागर नगर तजो बंसी बट तट तजो काहू पे न लजी हो, देह तजो गेह तजो नेह कहो कैसे तजो, आज राज काज सब ऐसी साज सजी। बाबर भयो है लोग बाबरी कहे मोको बाबरी कहे मैं कहूँ पे न बर्जी हूँ, कहैया सुनैया तजो बाप और भैया तजो दैया तजो मैया पे कन्हैया नहीं तजी हूँ। बोलो कृष्ण कन्हैया लाल की। कृष्ण मिल्नु भयो भने के चाहियो हामीलाई? घर द्वार सम्पत्ति सगा सम्बन्धी रिश्तेदार जे पनि छन्, कृष्ण पाइयो भने, कृष्ण हुँदा त यो सबै छ। कृष्ण आत्मा रूपमा हृदयमा बस्नु भएको छ र सबै छन्। आत्मा निक्लेको दिन को रहन्छ? त्यसकारण कृष्ण पाइयो भने हामीलाई सब कुछको प्राप्ति भएको अनुभव हुन्छ भन्ने खालको ती गोपीहरूले जवाब दिएको हामीले सन्तवाणीमा अध्ययन गरेको छौँ। त्यसकारण गोपी भनेको आत्मा नै हो। कस्तो आत्मा भनेको, गो भनेको कान रूपी इन्द्रियबाट कृष्ण भक्ति रस जसले पिउँछ त्यसलाई नै गोपी भनिँदो रहेछ। र यो प्रणामी भक्ति पनि गोपी भावको भक्ति हो। अब हेर्नुहोस् त संसारमा के छ भन्दाखेरि एउटा पहिलो भक्ति भनेको कर्मकाण्डको भक्ति हो। जस्तो कसरी बच्चाले प्राइमरी पढ्छ, सेकेन्डरी पढ्छ, कलेज पढ्छ, युनिभर्सिटी पढ्छ, त्यस पछाडि रिसर्च स्कलर बनेर ऊ हिँड्छ, त्यो पढाइको एउटा क्रम हुँदो रहेछ नि। एवं प्रकारले पहिला कर्मकाण्ड हो, त्यसपछि उपासना आउँछ, उपासनापछि योग आउँदछ, योगपछि ज्ञान आउँदछ, ज्ञानपछि भक्ति आउँदछ। क्रमबद्ध रूपले यसरी हामीले अगाडि बढेर जानुपर्दछ र भक्तिभन्दा माथि केही पनि छैन। त्यसकारण विश्वमा ब्रजका गोपीहरूको भक्तिको जब चर्चा सुरु हुन्छ नि, ज्ञानीहरू, योगीहरू, ध्यानीहरू सबै नतमस्तक हुन जान्छन् कि गोपीको बराबर भक्ति र गोपीको बराबर जुन प्रकारले प्रेम लक्षण उनीहरूले प्रकट गरे, हामी नतमस्तक भएर जान्छौँ भनेर सबैले त्यो कुरोलाई स्वीकार गरेको हामीले अध्ययन गरेको छौँ। किन भन्दा पराकाष्ठाको भक्ति, सबभन्दा ठुलो भक्ति, अन्तिम चरणको भक्ति कस्तो भक्ति भन्दा घर सम्हालेको छ, परिवार सम्हालेको छ, तर आत्माले कृष्णलाई सम्झिरहेको छ, कृष्णको आराधना गरिरहेको छ। त्यसकारण त्यस्तो गोपी भावको भक्तिको प्राणनाथजीले वाणीमा चर्चा गर्नुभयो। उहाँको 14वटा ग्रन्थमा रास, प्रकाश, षट्ऋतु, कलश, सनन्द, किरन्तन, खुलासा, खिलवत, परिक्रमा, सागर, श्रृङ्गार, सिन्धी, मार्फत, क्यामत, यी 14वटा किताब उहाँले लेखेर एउटा महाग्रन्थ उहाँले तयार गरिदिनु भयो, तारतम महावाणी, जो हाम्रो पूजाको विषय हो, पठन पाठनको विषय हो, पारायणको विषय हो, अध्ययनको विषय हो, मननको विषय हो, चिन्तनको विषय हो। र आज यहाँ यो राधा कृष्ण सेवा संस्था हाम्रा टहल किशोरजी महाराज, किनभने हामी एउटै गुरुकुलमा हौँ, गुरुजी मङ्गलदासजीको गुरुकुलमा धेरैजना विद्यार्थीहरूले अध्ययन गर्नुभयो र प्रणामी समाजको विशिष्ट पदमा जति पनि व्यक्तिहरू हुनुहुन्छ सबैको एउटै गुरुकुल, मङ्गल गुरुकुल।
हामी हुर्किएका, बढेका, पढेका, लेखेका र गुरुजीले आशीर्वाद दिनुभएका, आशीर्वाद प्राप्त गरेका नै हामी विद्यार्थीहरू हौँ। र टहल किशोरजीले पनि कालिम्पोङमा अध्ययन गरेर पछि आएर फेरि बनारसमा, हरियाणामा र यतापट्टि वृन्दावनमा पनि अध्ययन गरिसकेर उहाँले यो प्रचार क्षेत्रमा उहाँ पनि उत्रिनुभयो। र उत्रिएर उहाँले अब उता विदेशमा पनि के छ भन्दा अब विदेशमा म जति बेर विदेश जान सुरु गरेँ त्यति बेर एनआरआई भनेर भारतीय समाजका कति व्यक्तिहरू नै विदेशमा मैले पाएँ। मैले त्यति बेर हेरेँ नेपाली चाहिँ यहाँ किन छैन, धेरैवटा मन्दिरमा पनि म गएँ, एउटा पुजारी नेपाली भेट्योस् त्यहाँ पनि भेटेन। त्यस्तो 1989मा म प्रथमचोटि गएको थिएँ। त्यहाँ एउटा हिन्दू सम्मेलनमा भाग लिन गएको थिएँ। हिन्दू सम्मेलन पुरा भएपछि धेरै जग्गा म घुमेर हेरेँ, तर सबै भारतीय भिन्न भिन्न प्रान्तका व्यक्तिहरू, श्रद्धालुहरू, सुन्दर साथ पनि मैले भेटेँ। त्यहाँ नेपाली सुन्दर साथ, नेपाली श्रद्धालु, नेपाली जनता विशेष रूपमा मैले देख्न पाइनँ। 89को कुरो है अब हेर्नुहोस्। तर अहिले यस्तो भयो विदेशमा कि छाप छाप्ती सबै सहरमा हाम्रा नेपाली, नेपालबाट गएका नेपाली भक्तजनहरू, नेपाली समाज त्यहाँ हामीले पाउँछौँ। धेरै जग्गा उहाँहरूले पशुपति मन्दिरको पनि स्थापना गर्नुभएको छ। हाम्रो प्रणामी समाजका पनि धेरै सुन्दर साथहरू त्यहाँ डिबी परेर पुग्नुभयो। अब उहाँहरूको तकदिर खुल्यो, अब होइन, तकदिर खुल्यो। अब किन भन्दा तकदिर त यहाँ पनि खुल्छ, तर अब एउटा विदेश जाने भन्ने एउटा इच्छा र उहाँ गएर उन्नति गरौँ, उहाँ गएर केही बच्चाहरूलाई राम्रो पढाउँ भनेर भन्दाखेरि अब लकले साथ दियो, उहाँहरू उहाँ पुग्नुभयो र यसरी प्रचार प्रसार हाम्रो बढ्दै गयो। र त्यस पछाडि हाम्रा अरू पनि आचार्य गुरुजनहरूले विदेश यात्रा सुरु गर्नुभयो। हाम्रो टहल किशोर महाराजले पनि विदेश यात्रा गर्नुभयो। त्यहाँ पनि एउटा संस्थान बनाउने भनेर उहाँले रुचि राखेर त्यहाँ पनि एउटा यसै प्रकारको राधाकृष्ण अर्गनाइजेसन, त्यहाँ पनि एउटा सनातन मन्दिर चलिरहेको छ। गत वर्षमा विदेश जाँदा उहाँले त्यहाँ आफ्ना सबै ती चेला चेली इष्टमित्र भेला गरेर एउटा ठुलो सत्सङ्गको आयोजना गर्नुभएको थियो। आज पनि मैले झट्टै हेर्न पाएँ, यो 24 तारिकदेखि उहाँले त्यो एउटा पुरुषोत्तम मासको कथा पनि त्यहाँ गर्नुहुँदै रहेछ। र यो संस्था पनि उहाँले काठमाडौँमा आएर अब म यहाँ पनि जागनी गर्छु, यहाँ पनि कथा गर्छु भन्ने उद्देश्य लिएर तपाईहरू सबै जो उहाँसँग जोडिनु भएको छ, यो उहाँको एउटा सत्प्रयासले गर्दा एउटा सुन्दर स्थान बनेर गयो। जहिलेदेखि यो स्थान बनेर गयो, स्थान बन्नुभन्दा अगावै पनि मलाई यहाँ बोलाइएको थियो, किनभने म अब गुरु स्थानमा रहेको हुँदा उहाँले मुख्य मुख्य कार्यक्रममा मलाई याद गर्नुहुन्छ। त्यति बेर पनि आउने मौका मिल्यो। यो जमिन लिएदेखि लिएर जसरी बढ्दै बढ्दै विकासको क्रममा यो अगाडि बढेर गइरहेको छ, त्यो साक्षी जस्तो भएर हेर्ने मलाई पनि मौका मिलिरहेको छ। धेरैजना श्रद्धालु यो राधाकृष्ण संस्थामा जोडिएर उहाँहरूको आत्मा जागृत भएर यो कार्यमा पुरा प्राणपणले उहाँहरू जुटिरहनु भएको छ। र बिस्तारै बिस्तारै अब यो मन्दिरको रूप देख्दा हामीलाई लाग्दैछ मन्दिरको अब स्वरूप पनि यहाँ खडा भएर गइरहेको छ। यहाँ मसिना बच्चाहरू राखेर तपाईँहरूले अध्ययन गराउनु भयो, त्यो पनि हामीले हेऱ्यौँ, कति बच्चा पढेर आफ्नो गोडामा उभिसकेका छन्। र अब यो मङ्गल शैक्षिक विकास गुठीले पनि इलामको गुरुजीको जन्मस्थान मेलबोटेमा नर्मदा कल्याण बोर्डिङ स्कुल भनेर राम्रो स्कुल चलाइरहेको छ। त्यो इलाममा टप लेभलको स्कुल छ, रिजल्ट ल्याउनको लागि त्यति राम्रो स्कुल चलिरहेको छ। एउटा संस्कृत कलेज पनि चलाउँ भन्ने खालको उद्देश्य राख्दा हामीले काठमाडौँमै सुरु गरौँ, कहाँ गर्ने भन्दा यहाँ तपाईँहरूसँग सम्पर्क हुन गयो, टहल किशोर महाराजीसँग बातचित भयो, लु यहीँ नै हामी जग्गा उपलब्ध गराउने भन्दा दुईवटा संस्था यहाँ जोडिन गए र एउटा कलेज 5 सालदेखि सुन्दर रूपमा सञ्चालन भएर गइरहेको छ। रिजल्ट पनि राम्रो आइरहेको छ, विकासको क्रममा यो अगाडि बढिरहेको छ। र कुनै पनि बच्चा जन्मिन्छ भने 5 साल, 10 साल, 15 साल, 20 साल हुन समय लाग्छ त्यो बच्चालाई आफ्नो गोडामा उभिन र आफ्नो एउटा क्षमता हासिल गर्न समय लाग्छ। त्यो समय हामीले पर्खिनुपर्छ। अब बच्चा जन्मिने बित्तिकै ठुलो भइहालोस्, कमाउन थालिहालोस् भनेर हुँदैन। त्यो बच्चाले अब त्यो 15-20 वर्षको समय बिताएर अब योग्य बनेर अनि उसले फेरि कमाई धमाई जे पनि गर्नुपर्ने हो उसले गर्न थाल्छ। यस्तै कुनै पनि विद्यालय, कुनै पनि संस्था हामीले अब कि त मल्टिनेसनल कम्पनी हुनु पर्यो, त्यसले त एकैचोटि युनिभर्सिटी बनाइदिन्छ, एकैचोटि ठुलो अब मल्टी स्पेसियालिटी हस्पिटल बनाइदिन्छ। त्यो त नेसनल कम्पनीमा त्यो त धेरै पैसाको प्रभावले गर्ने काम हो। तर जनताबाट अगाडि बढ्ने संस्थाहरूले बिस्तारै बिस्तारै क्रमबद्ध रूपमा नै अगाडि बढेर जानुपर्छ। र हामीले अब यो कलेजको चेतना, संस्कृत विद्यापीठको चेतना लिएर अगाडि बढ्दा यो दुईटै संस्थाको एउटा संरक्षणमा कार्य अगाडि बढेर गएको छ। र यो कार्य पनि मलाई लाग्छ दुईटै संस्थाको पूर्ण सहयोगमा यो सप्ताहव्यापी कार्यक्रम पनि सफल बनेर गएको छ। र हामी हाम्रो उद्देश्यमा सधैँ अगाडि बढेर जाउँ र सधैँ नै अब कुनै प्रकारको व्यवधानहरू बिचमा आउन नदिएर हामी हर प्रकारको समस्यालाई सुल्झाएर हामी सधैँ अगाडि बढ्दै जाउँ। हाम्रो उद्देश्य साकार भएर जाओस्। हामीले नेपालमा एउटा हस्पिटल चलाउँ भन्ने उद्देश्य लिएर हाम्रा विशेष गरेर हाम्रा हेम घिमिरेजी हुनुहुन्छ, उहाँ पुरै त्यसमा लागि नै रहनु भएको छ। धेरैजनाको सहयोग छ। हस्पिटल पनि अब उठ्दै जाँदैछ। जसरी यो विद्यालय उठ्यो त्यही रूपमा हस्पिटल पनि उठ्दै जाँदैछ। त्यो पनि एउटा सेवाको एउटा केन्द्र बनेर जानेछ भन्ने हामीले आशा राखेको छौँ। र अब उता भारतमा त हामी धेरै जग्गा धेरै कार्यक्रम गरि नै रहन्छौँ, संस्थाहरूलाई अगाडि बढाउने हामी कार्यमा जुटिरहेको छौँ। र यहाँ नेपालमा पनि अब मन्दिरहरूबाट अलिकति हामी बाहिर निस्केर स्कुल, कलेज, हस्पिटल, समाजसेवाका केन्द्रहरू त्यतापट्टि हामी लागौँ भन्ने सोच हामीले बढाएर यी कार्यहरूमा हामी संलग्न भएको हो। र यसचोटि अब यहाँ यो पुरुषोत्तम मासको बेलामा कार्यक्रम राख्ने भन्ने जानकारी मलाई भयो र म त कालिम्पोङबाट उता दिल्लीतिर अरू कार्यक्रममा व्यस्त भएको थिएँ, तर मलाई बार बार यहाँबाट फोन आउँदाखेरि मैले 3 दिन म बस्छु है। अब आएपछि अब एकै दिन प्रवचन गरेर जाँदाखेरि अब पुरा प्रवचन पनि हुँदैन, त्यसकारण मैले 3 दिन बस्ने मैले योजना बनाएँ। र मात्र 3 दिन होइन, फेरि अर्को उद्देश्य मैले अस्ति तपाईँहरूलाई जनाइदिइहालेँ कि पद्मावतीपुरी धाम पन्नामा एउटा नेपाली धर्मशाला बनाउने हामीले जमिन त्यहाँ लिइसकेको हुँदा त्यहाँ पनि अब धेरैजनाले हामी रुम बनाउने भनेर पहिला बात गर्नुभएको थियो, तर जमिन किनेकै थिएन। जमिन किन्यो, फेरि नक्सा पास गराउन 1 साल जस्तो लाग्यो, त्यो पनि पास भएर आएर कम्प्लिट गरेको हुँदा जो जति त्यति बेला मलाई जोडिनु भएको थियो उहाँहरूलाई पनि एकपल्ट ल है अब चाहिँ सुरु हुन्छ, अब जुलाईदेखि हामी सुरु गरिहाल्ने हो भनेर उहाँहरूलाई जानकारी दिने कार्य पनि मेरो रहेको हुँदा आजसम्म 3 दिन त म यहाँ रहेँ। भोलि र पर्सि 2 दिन उहाँहरूलाई म भेट्नेछु र त्यसपछि अब सर्वसाधारण सुन्दर साथमा हामी यस कार्यको लागि नजाने हो, किनभने मुख्य मुख्यलाई पक्रिँदा नै काम भइगयो भनेदेखि सर्वसाधारणलाई त उहाँहरूले काहीँ न काहीँ दान पुण्य धर्म कर्म गरिरहनु भएको छ, उहाँहरूलाई गरिरहन दिनुपर्छ। र यस प्रकारले हामी त्यहाँ एउटा सुन्दर धर्मशाला बनाउँदा यहाँका सुन्दर साथलाई जहिले पनि गएर पद्मावतीपुरी धाममा 5 दिन बसौँ, 10 दिन बसौँ भन्दा अब आफ्नै जग्गा हुँदा आफ्नै माया, आफ्नै प्रेम र आफ्नै प्रकारको हिसाब किताबले रहेर त्यहाँ धामको भक्ति गर्न हामी सक्छौँ। त्यो पनि कार्य हामीले एउटा उठाएको हुँदा म यहाँ तपाईँहरू बिच आएँ र अब बडा राम्रो लाग्यो, यहाँ आउँदा धेरै खुसी लाग्यो। हल भरिएको चहल पहल मन्दिरमा सबै कुरो, विद्यालयको प्रगतिको सबै कुरो यहाँ सुन्न पाइयो, धेरै आनन्द लाग्यो, खुसी लाग्यो। यस चिजलाई हामीले अब यही रितमा, यही जोसमा, यही उत्साहमा बढाएर लैजाउँ। र अघि हाम्रा अध्यक्षज्यूले भन्नुभयो कि यो कथा अब यो अधिक मास त 3-3 सालमा आउँछ, तर हामीले 3 साल किन पर्खिने, सालै पछि यस्तो प्रोग्राम गऱ्यो भने दानदाताहरू त आइरहनुहुन्छ नि, होइन? भने विद्यालयलाई पनि राम्रो भएर जाओस्, राधाकृष्ण सेवा संस्थानलाई पनि राम्रो भएर जाओस्। यस्तो खालको कथा कार्यक्रम सालमा एकचोटि राख्दा राम्रै भएर जान्छ। अनि जुन साल अधिक मास आउँछ त्यो साल अधिक मासमै राखिदिने, त्यस्तो किसिमको योजना गर्नुभयो भने पनि अत्यन्तै राम्रो भएर जानेछ। यो तपाईँहरूकै हातमा छ। र अब बेसी समय नलिएर, किनभने उद्घोषकजीले मलाई भन्नुभएको थियो कि 1 बजे सम्पूर्ण कार्यक्रम हामीले सक्नु परेको छ भन्दा अब उहाँ माइकमा आएर उभिएपछि लु मेरो समय भएछ भनेर मैले बुझ्नु पर्थ्यो। आज अलिकति अरू काममा व्यस्त देखियो। र जे होस्, फेरि पनि भेटिनेछौँ हामी, फेरि पनि कार्यक्रममा संलग्न रहनेछौँ र राज्यको कृपा हामीमा बर्सिरहोस् भन्ने नै शब्दका साथमा समस्त दानदाता र समस्त यो कलेज र यो मन्दिरमा संलग्न हुनुभएका महानुभावलाई धेरै धेरै धन्यवाद, धेरै धेरै साधुवाद दिँदै म मेरो शब्दहरूलाई, वाणी चर्चालाई यिनै विराम दिन चाहन्छु। बोलो कृष्ण कन्हैया लाल की,